नक्कली भुटानी शरणार्थी प्रकरणमा नि यिनीहरू जेल जाने जस्तो देखियो होइन डाक्टर साहब?
अब कन्फर्म भयो, अब त कन्फर्म भयो।
होइन, दसैँ चाहिँ मनाउन पाउँछन् यिनीहरूले?
दसैँ, अब दसैँ त भोलि नै फुलपाती भइहाल्यो, 3-4 दिनभित्रमा।
सुरु भइसक्यो डाक्टर साहब।
अब किनभने मनोज केसीलाई अहिलेको जो सीआईबी प्रमुखलाई धेरै कुरा थाहा छ।
हो हो
अब उहाँले एक किसिमले भन्नुहुन्छ भने उहाँलाई इख पनि छ, गरेर देखाउनु पनि छ र सारा संसार देशभरिबाट र 80 लाख बाहिर गएका नेपालीबाट स्याबासी पाउनु पनि छ।
हो हो
त्यसकारण उहाँले इमान्दारिताका साथ काम गर्नुहुनेछ, किनभने उहाँलाई त्यही किसिमको इन्स्ट्रक्सन गृहमन्त्री र प्रधानमन्त्रीले दिएको छ।
हो दिइसक्नु भएको छ।
तर हामी चाहिँ अझै पनि के भन्छौँ भने त्यो मान्छे मार्नेहरूलाई चाहिँ पक्रिहाल न पहिला, त्यो चाहिँ ढिलो भयो।
हो ए होइन, आयोग बनेको छ नि डाक्टर साहब, गौरी बहादुर कार्कीको नेतृत्व।
आयोगको मलाई विश्वास लाग्दैन, आयोग बन्यो भने कामै हुँदैन। त्यो प्रतिवेदन कतिवटा आयोगका प्रतिवेदन सार्वजनिक नै हुँदैनन्।
प्रतिवेदन नै सार्वजनिक हुँदैन, कतिपयको कार्य नै हुँदैन। फेरि
मान्छे मरेको त रियल हो नि त।
ए सिधै पक्राउ गर्नु पर्यो अगाडि,
अनि त्यत्रो गोली हानेर मान्छे मरिरहेछन् भने उनीहरूकै पालामा त्यो त देखिएको छ त, के को प्रमाण चाहियो अरू?
त्यो त देखिरहेको छ त।
छ्यापै पक्रेर लगेर हाल न अनि अनुसन्धान गर, आयोगको रिपोर्ट पछि हेर्दै गरौँला।
हो
आयोगको रिपोर्ट पर्खिने बेलासम्ममा अहिले त डुक्रिन थाले, हारहुको सरकार भन्न थाले।
हो
अलिक दिन मौका पायो भने गुन्डा परिचालन गर्छन्।
हो
उनले त त्यही दिन आफ्नो युवा सङ्घ र विद्यार्थी सङ्गठनहरूलाई भोलि उत्रेर सडक कब्जा गर्नु भनेर छ, 15 गते चैतमा भने जस्तै गरेर।
हो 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 हो
तर अहिले तोरीको जेनजीहरूले धुलो चटाइदिए, यसरी धुलो चटाए कि यो जुनीभरि अब उठ्न सक्दैन।
जेनजीहरूले धुलो चटाइदिए होइन? हो डाक्टर साहब, अहिले जस्तो अस्ति मात्रै बिहिबार बेलुकी साँझ 6 बजीतिर राष्ट्रको नाममा पहिलोचोटि प्रधानमन्त्री बनेपछि सुशीला कार्कीले सम्बोधन गर्नुभयो। तर यो अन्तरिम सरकार भएको हुनाले जेनजीका सबै मागहरू जस्तो अब प्रत्यक्ष संरचना खारेजका विषय, प्रत्यक्ष कार्यकारीको व्यवस्थाको कुराहरू, त्यो मागको विषयहरू आएको थियो, त्यो माग चाहिँ हामी पुरा गर्न सक्दैनौँ। अब फागुन 21 को चुनावपछि मात्रै भनिरहेको छ भनेपछि धोका भयो कि भनेर पनि जेनजीहरूले भन्न थालेछ।
होइन, सुन्नु सुन्नु, होइन,
डाक्टर साहब, के हुन्छ अब यो सरकारले पनि जेनजीको माग र भावनाअनुसार काम गर्न सकेन भने यो सरकारको पनि विकल्प आउँछ भन्ने हो डाक्टर साहब?
सिधा कुरा भनिदिन्छु, यो सरकार कुनै संविधानमा टेकेर बनेको होइन।
हो
यो सरकार भनेको जेनजीको आन्दोलनबाट 74 जनाको इनोसेन्ट बालबालिकाहरूको खुनमा टेकेर बनेको सरकार हो, रगतको जगमा टेकेर बनेको हो।
ए रगतको जगमा टेकेर
र उनीहरूको माग भनेको कार्यकारी प्रधानमन्त्री बनाऊ, प्रादेशिक संरचना हटाऊ, यो ठगहरूको र करप्सनको केन्द्र हो।
हो, भ्रष्टहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने हो।
त्यसै गरेर भ्रष्टहरूलाई कोच, मुलुकमा।